मुख्य प्रशिक्षक रत्नकाजी महर्जनज्यूलाई म यस पोस्ट म्याचमा स्वागत गर्न चाहन्छु र आजको खेलबारेमा बताइदिनुहोस् न।
सबैलाई नमस्कार। आज तिनवटाको लगातारको हारपछि टिमलाई अलि दबाब थियो हामीलाई। जसरी पनि आज पोइन्ट लुज नगर्ने हामी टार्गेटमा आएको थियौँ। त्यही अनुसार अब पछिल्लो गेममा अब जस मनाङ अब घरेलु फुटबलमा राम्रो टिम हो, तर पछिल्लो रिजल्ट हेर्दाखेरि मनाङ पनि अलि जुन लयमा थिएन, त्यो भएर आज हामी 3 पोइन्टको लागि आएको थियौँ। अब कारण एउटा चाहिँ अब टेक्निकल युजमा चाहिँ 1 म्यान डाउन भएर 1 पोइन्टमा हामी खुसी हुनु परेको छ।
आज टिमले चाहिँ जस मनाङको डिफेन्सिभ ल्याप्सहरू सेट पिसमा दुई गोल गर्यो, त्यो are you guys working on set pieces त्यसरी नै कि आज के एक्स्ट्रा नै भएको हो?
आज टिम स्टाइलले भन्नुहुन्छ। अब खास त अब किनभने हामीले खासै राम्रो ट्रेनिङ गर्न, किनभने अस्ति खेलेर हिजो एक दिन रेस्ट गरेर आज आएको थिएन। हामीले एउटा थ्योरिकली मात्र यसरी खेल्ने भन्ने एउटा चाहिँ खालि के भन्ने काउन्सिलिङको हिसाबले मात्र आएको थिएँ। तर भाइहरूले जुन गोल कन्सिड गर्दा पनि कमब्याक गरे दुईचोटि होइन, राम्रो कमब्याक गर्यो, त्यसको लागि सल्युट छ। अब आज भनिहालेँ मनाङको लगातार यो मेरो विचारमा छैटौँ जस्तो लागेन ड्र। अब सेकेन्ड लेगदेखि त एउटा म्याचभन्दा जित्न सकेको छैन। त्यो कारणले नै उहाँहरूको अब त्यसमाथि 3जना प्लेयरहरू आज चाहिँ उहाँहरूको थिएन सेटको, त्यसको फाइदा उठाउनलाई हामीले जस्तो उहाँको चाहिँ खेल्ने स्टाइलहरू सर्ट पासेस खेल्छ, त्यसलाई चाहिँ पेनिट्रेसन पासहरू हामीले रोकेर चाहिँ त्यसमा काउन्टर मुभहरू निकाल्ने हाम्रो प्लान गरेको थियौँ। त्यही अनुसार अब त्यो जुन प्लान गर्दा चाहिँ हामीले सेट पिसहरूमा आज युटिलाइज गर्न सक्यौँ, जुन चिज चाहिँ हामीले अगाडिको म्याचमा ल्याकिङ गरिरहेको थियो। हामीले योभन्दा अगाडि म्याचमा त धेरै चाहिँ सेट पिसहरू पाउँथ्यौँ तर युटिलाइज गर्न सकेन। आज चाहिँ दुइटै हामीले राम्रो राम्रो युटिलाइज गऱ्यौँ, जसको नतिजा आज हामीले 1 पोइन्ट पाएको छौँ, पोइन्ट लुज गरेको छैनौँ। त्यसको लागि अब खेलाडीहरू सबैलाई धन्यवाद दिन चाहन्छु म।
अनि दाइ, अब 3 हारपछि एउटा पोइन्ट आएको छ होइन, रियलिस्टिकली हेर्नुपर्दा अब छ गेम बाँकी छ लिगमा, अब कुन पोजिसन चाहिँ एपिएफले एम गरिराख्नु भएको छ खेल्दाखेरि?
हजुर हजुर। अब अगाडिको उसमा चाहिँ अब हाम्रो टार्गेट चाहिँ टप 3को थियो यसपालि, तर अहिले चाहिँ गणितीय हिसाबमा मात्र भएको छ होइन। अब उसमा चाहिँ अब 6 म्याच भए पनि हामीले सकभर राम्रो गर्ने कोसिस गर्छौँ। हामी सकभर चाहिँ टप 5 भित्र अटाउन कोसिस गर्नेछौँ। अब सक्छ भने त्योभन्दा माथि ट्राई गर्ने हो होइन, तर गणितीय हिसाबले मात्र सम्भव जस्तो लाग्छ मेरो विचारमा। अब जे हामीले चाहिँ योभन्दा बेटर गर्ने चाहिँ कोसिस रहन्छ हाम्रो चाहिँ। Thank you.